Hello, good morning everyone. हाम्रो यो चाहिँ छठ मेलाको रौनक। अहिले चाहिँ हामी छौँ मेची पुलको माथि, अनि हामी मेची खोला चाहिँ यहाँ रहेको छ भने यहाँ मेची खोलामा यहाँ पाल्नुभएका श्रद्धालुजनहरू छठ माताको पूजा गर्नको लागि आउनुभएको सबैजना हुनुहुन्छ। र यो लाइन चाहिँ धेरै लामो छ, माथि माथिसम्म तपाईँ देख्न सक्नुहुन्छ भने यो यता उता आएर अहो आरोग्य यो उँधो उँधो गएर यहाँ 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 निकै लामो लाइन रहेको छ यहाँ छठ पूजाको लागि। यो जति पनि लाइन बलिरहेको छ यो हाम्रो छठको एरिया हो। र अहिले चाहिँ बिहान हुन लागिरहेको छ। अब धेरै समय छैन फर्किनुलाई। मान्छेको भिड चाहिँ यति नै लामो छ। सरी ब्रो, चाहिँ फर्किने लागिरहेछ। म फर्किरहेको छु र फर्किँदै भिडियो पनि बनाइरहेको छु। अब म पुलदेखि मुनतिर गएर देखाउने छु के कस्तो रहेछ छठ पूजाको आजको। यहाँ मेनुका दिदीहरूलाई पनि देख्दैछु म। हेलो, ल ओके। हामी बल्ल बल्ल अलिकति यहाँ हामी एकजना चिनेको मान्छेहरूलाई भेट्दैछौँ। त्यसै गरी हामी घुम्दैछौँ घुम्दैछौँ पर पर। अब हामी पुलको छेउमा आइसकेको छौँ। अब पुलको छेउदेखि चाहिँ ओह्रालो एउटा झर्ने बाटो छ। रिदिमा is doing great मेलामा। अनि आमामा अझ म मान्छेहरू ठुल्ठुलो खिच्नु पऱ्यो। सो मामाहरू पनि हुनुहुन्छ यहाँ। सबैजनालाई एकदम ह्याप्पी छठ भन्दै अब म चाहिँ ओह्रालो झर्न लागिरहेको छु। यो चाहिँ मेची पारीबाट देखिने। अब चाहिँ घाम निस्कन लागिरहेछ भने यहाँ हाम्रो कृतिकाजी पनि आइसक्नु भएको छ। अनि यहाँ चढ्ने झर्ने ठाउँ चाहिँ यस्तो बबाल रहेको छ। अनि यो कहिले पालो पाइने हो यार, आएको आएकै छ यहाँ। यति धेरै यति धेरै आएको छ। अनि यहाँबाट कसरी जाने भन्दाखेरि हाम्रो भाइहरूले सिकाइसकेको छ मलाई, यहाँ उफ्रिने, यहाँ उफ्रिने अनि यहाँदेखि झर्ने, किनभने यो लाइन फर्केर साध्यै हुँदैन। यहाँ गाडी पनि आएको छ। यहाँ शिक्षा पनि रहेछ, खेल्दै हुनुहुन्छ। यो चाहिँ छठको तल्लो गेट हो, एकदमै आकर्षक जहिले पनि हुन्छ। तिनवटा गेट हुन्छ, यो चाहिँ साल चाहिँ दुईवटा मात्रै गेटहरू बनाउनु भएछ। त्यसका लागि म दुईवटा गेट देखाइहालेँ। यो चाहिँ तल्लो गेट हो। यहाँ मान्छेहरूको आवाज जावाज एकदम सक्रिय रहेको देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो सुरक्षाकर्मीज्यूहरू पनि हुनुहुन्छ सुरक्षा गार्डको लागि। अनि फुलहरू किन्ने। अनि यो चाहिँ पुल हो, पुलमाथि एकदमै दर्शक श्रोताहरू देख्न सक्नुहुन्छ भने पुलमुनि पनि एकदमै धेरै हुनुहुन्छ। अनि म चाहिँ यसरी गइरहेको छु पुलमुनि। र अब पुलमुनिबाट कता कता पुगिन्छ अहिले हेर्दै गर्नु होला।
र यहाँ छठ पूजाको मेन यहाँ सधैँ पनि यहीँ बनाउनुहुन्थ्यो। यहाँनिर मन्दिर बनाउनु भएको छ उहाँहरूले, यस्तो सजाएर राम्रो गरी।
हेलो हेलो हेलो, सजय भाइ, सजय भाइ जहाँ पनि हुनुहुन्छ कृपया मान्छे समाजका काउन्टरमा आउनुहोस्।
सहयोग गर्न चाहनुहुन्छ हजुरहरू पनि यहाँ आएर गर्नुहुन्छ। काउन्टर रहेछ यहाँ चाहिँ, सञ्जय भाइ जहीँ हुनुहुन्छ।
सजय भाइ कृपया मान्छे समाजको काउन्टरमा आउनुहोस्।
यहाँ अगाडि पनि केही भइरहेछ भन्ने लागिरहेछ हामीलाई। सो त्यहाँ अगाडि जानुभन्दा अगाडि हामी चाहिँ पहिला सपिङ गरेको देख्छौँ सामानहरू भयङ्कर तरिकाले। केही देख्नुभन्दा अगाडि हामी चाहिँ तल्लोपट्टिबाट एक राउन्ड हान्छौँ भन्ने हो।
हेलो
बाँसुरी
हेलो, उसको मम्मी आउँदैछ।
मान्छेहरू अत्याधिक अहिले देख्न सक्नुहुन्छ, बम लाउँदै हुनुहुन्छ बेलुनमा। यो चाहिँ एकदमै ठुलो बजार लाग्न थालेछ। म चाहिँ यतापट्टि गएर हेर्छु।
मोहम्मद मुस्तफा उहाँले छठ माताको नाममा, मोहम्मद मुस्तफा उहाँले छठ माताको नाममा रु 500 रुपियाँ सहयोग गर्नुभएको छ।
अनि पुलमाथि पनि मान्छेहरू देख्न सक्नुहुन्छ भने पुल मुनि चाहिँ यस्तो भयङ्कर तरिकाले मेला लागिरहेको छ।
छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा छठी मैयाले पुरा गरून्। जय छठी माता की।
अब चाहिँ धेरै समय छैन, अब चाहिँ हाम्रो घाम निस्केपछि चाहिँ एकदमै छिटो छिटो हाम्रो पूजा कार्यहरू सकेर
कृपया चाँडोभन्दा चाँडो यो हाम्रो छठ पूजाको उपस्थित भएको बेला हात उठाउन चाहन्छ।
आइसी राजवंशी।
म पनि आएँ,
ओहो ल एकदम मजाले आउनुभयो।
म पनि आएँ नि।
अरू को को आउनुभयो?
यहाँ मैले त ग्रुप छोडेको छु कि यहाँ त्यहाँनिर छ है मेरो भनेर यहाँ भन्न आएको।
ए ल ल ल घुम्नुहोस् है त। ओके। यहाँ चाहिँ के हो यो? यो चाहिँ थाहा भएन मलाई के हो। बिक्री वितरण रमाइलो कार्यक्रमहरू भइरहेको छ। झन्डै ठोकिएँ म, नजिक आइपुगेको रहेछु। अब चाहिँ हामी पूजा गर्ने ठाउँतिर आइसकेको छौँ। नमस्ते। पूजाको लागि यता चाहिँ एकदम रेडी अवस्थामा हुनुहुन्छ सबैजना। तल अगाडि साइडमा निस्किसक्नु भएको छ। अनि हाम्रो दाई हुनुहुन्छ, मलाई चिन्नुहुन्छ हुँदैन।
हेलो मेरो भाइ, के छ यार? ल ह्याप्पी छठी भाइ, ह्याप्पी छठी।
ह्याप्पी छठ ल।
के छ?
ठिकै छ।
एक्लै छौ त? खोइ ग्रुप पनि
ग्रुपहरू कहाँ कहाँ छन्? तर अहिले चाहिँ एक्लै भयो।
हो
हिजो चाहिँ धेरै आएको थियौँ, आज त बिहान अब को उठ्ने कता उठ्ने भनेर भेटौँ भनेको छु।
हो।
यतै भेट।
अनि कहिले अब किन आउने?
अब चाडपर्वहरू सक्यो, अब चाहिँ चाडपर्वले गर्दा अलिक धेरै बिजी।
ल भाइ ल ल,
ल अहिले कार्यक्रम पनि थियो कि थुप्रो ठाउँमा, त्यही भएर।
देखिरहेको छु म त। अँ ल बाबु ल।
ल ल ओके, अब खेल्दै हुन्छ नि।
अँ अँ।
विशाल आइपुग्दैन। ल हामी आउँदैछौँ। अनि यहाँ पूजाको लागि एकदम तयारी हुनुहुन्छ अगाडिपट्टि। ओहो राजकुमार दाई, ल ह्याप्पी छठ।
धन्यवाद।
हजुरहरूको टोली ए यो?
मेरो यो
ल ल ल,
प्रसाद अब खाने बेला भयो, प्रसाद खाएर जाऊ।
म एक दिन घुम्दै घुम्दै आउँछु नि त, भेटिहाल्छु पर पनि। आज छ त घुम्नु पऱ्यो नि त अलिअलि त। ल ल ल, यहाँ राजकुमार दाईलाई पनि भेटिसकेको छु।
ल ल।
अनि यहाँनिर भन्दै हुनुहुन्छ अगाडि तयारी अवस्थामा हुनुहुन्छ सबैजना। यहाँ पनि एकदम अगाडि देख्न सक्नुहुन्छ तयारी अवस्थामा हुनुहुन्छ। अनि यो चाहिँ लाइभ म्युजिक हो। बिहानको समयमा चाहिँ एकदमै धेरै बम पड्काइएको थियो, तर अहिले चाहिँ उज्यालो भएदेखि यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ शर्मा प्रिन्टिङको। ल उहाँलाई पनि छठको धेरै धेरै शुभकामना। यहाँ पर्खिराख्नु भएको छ आफ्नो कति बेला पालो आउँछ। र यहाँ दिदीबहिनीहरू पनि आउनु भएको छ। मलाई चाहिँ पुरै आज दामी। आमामा, यो लाइन त कहिले नसकिने रहेछ, कति लामो छ देख्न सक्नुहुन्छ। म हेर्दै हेर्दै आउँदैछु, अझै हेर्दै हेर्दै जाँदैछु, अनि कति लामो छ भन्ने कुरा चाहिँ हो। यहाँ सबैजना अगाडि आइसक्नु भएको छ। सो के गरौँ त भन्दाखेरि अगाडि नै बढौँ भन्ने कुरा हो। र म चाहिँ गलिसकेको छु एउटा हातले, अनि त्यही भएर अर्को हातमा मोबाइल समातेको छु। अब के कस्तो होला हेरौँ है त भ्लग आजको। अनि मलाई आइडिया आयो अहिले चाहिँ स्टोरेज पनि फुल फुल भएको छ, बरु लाइभ गर्दा कस्तो हुन्छ भनेर। त्यही भएर म हाम्रो लाइभ आउने कोसिस गर्दा चाहिँ हाम्रो अटोवाला दाइ पनि हुनुहुन्छ शर्मा चोकको।